सम्म कि आशाले तिनलाई थुनामा राखे। कस्तो डेन्जर! राजाको हातमा सबै कुरा थियो, पैसा थियो, धन थियो, दौलत थियो, सबै प्रशासन इलाका पुलिस पनि उसको हातमा थियो, किन्न सक्थ्यो। यसैले त केही नभन्दै थियो दर्शी एउटा पास्टरलाई भनौँ न एक प्रकारले त्यो बेला परमेश्वरको जनलाई चाहिँ थुनेर राख्यो। त्यस बेला तिनले कोही कोही मानिसमाथि साह्रै अत्याचार गरे, कोही कोही मानिसमाथि साह्रै अत्याचार गरे। आशाको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहुदा र इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखेका छन्। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुहिने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भएर तापनि तिनले परमप्रभुको सहायता खोजेनन्। तर हेर्नुहोस् है, तर वैद्यहरूको मात्रै सल्लाह लिए। तब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्नो खुट्टा आफ्नो मित्रसँग सुते। राजा मर्यो। 41 वर्ष, 39 वर्षमा रोगले आक्रमण गर्यो। 41 वर्षको उमेरमा रोगले आक्रमण गर्यो। 39 वर्षमा, 41 वर्ष भयो होला, 3 वर्ष बादमा ऊ मर्यो। राजाले पश्चाताप गर्यो, राजा परमेश्वरतिर फर्क्यो अनि निको भयो। लेखेको छैन बाइबलमा, यसो लेखेको छ, तिनी त्यो रोगले साह्रो भए। आज परमेश्वरको जनलाई एकदमै तपाईँ खबरदारी, विश्वासी अविश्वासी जति पनि मानिसहरूले नि, जसले परमेश्वरको दासलाई, एउटा परमेश्वर चुनेको व्यक्तिलाई केही भन्छ नि, त्यसलाई त ठुलो दण्ड आउँछ। हेर्नुहोस्, यो राजा आशाले पाप त के के गर्यो होला, के के गर्यो, तर अन्त्यमा गएर अगमवक्तालाई नै थुनेर राखिदियो जेलमा। त्यसपछि क्रोध खनियो। अहिले सुरु सुरुमा त त्यसलाई अब हामीलाई लाग्छ कि तत्काल हामीलाई एन्सर आओस्, हामीलाई खिलाफ गर्ने होला, तर परमेश्वरले चाहिँ धेरै पछि चाहिँ आफ्नो न्याय लिनुहुन्छ कि। हेर्नुहोस्, अनि राजा आशा पछि त्यो खुट्टा कुहिने आक्रमणले, रोगले आक्रमण भयो। खुट्टा कुहिने प्रियहरू, खुट्टा कुहिने, खुट्टा कुहिएपछि हिँड्न सक्दैन, चल्न सक्दैन। राजाकोमा त पैसा थियो, धन थियो, दौलत थियो, उसले त सबै कुरा किन्न सक्थ्यो। तर आज परमेश्वरको अभिषिक्त जनलाई तपाईँको मण्डलीको पास्टर अगुवा तपाईँ परमेश्वरले नै उसलाई चाहिँ, यदि तपाईँको पास्टरले तपाईँलाई परमेश्वर विरुद्धमा पाप गर्दै हुनुहुन्छ भने पनि त्यसको न्याय त प्रभुले आफै लिनुहुन्छ। तर तपाईँले चाहिँ पास्टर अगुवालाई कहिले पनि तपाईँले चाहिँ गर्नु हुँदैन, पास्टर अगुवालाई खिलाफ गर्नु हुँदैन, पास्टरलाई कहिले पनि तपाईँले विरोध गर्नु हुँदैन। धेरैजना मान्छे आज विश्वासी अविश्वासी ठुलो समस्या आउँछ, यो डेन्जर हो। अभिषिक्त जनलाई कहिले पनि औँला खडा नगर। परमेश्वरको वचन लेखिएको छ भजन सङ्ग्रह 105:15-16 मेरो अभिषिक्त जनलाई नहेर, नजर पनि नला भनेको छ, मेरो अभिषेक जन नछो भनेको छ। बुझ्नुभयो? अनि राजा आशाले अननियालाई जब थुनामा राखे त्यो बेला कोही कोही मानिसमा तिनले साह्रै अत्याचार गरे। त्यसपछि तिनले खुट्टा कुहिने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो हुँदाखेरि पनि खुट्टामा रगत आएर पिप बगेर कुहिएपछि के हुन्छ? कुहिएपछि मासु झऱ्यो होला, नौको टुक्रा टुक्रा औँला झर्दै गयो होला, खुट्टा त सकियो होला, डुग्रो भयो होला। र पनि कति ठिक हुन्छ मान्छेको हृदय। अहिलेको मान्छेले पश्चाताप गर्न रुचाउँदैन, मर्न रुचाउँछ, बरु झुन्डिएर मर्न रुचाइहाल्छ। तर मान्छेले पश्चाताप गर्न रुचाउँदैन। तर परमेश्वरले चाहिँ पश्चाताप गरेर फर्केको चाहनुहुन्छ। ताली बजाउनुहोस्। अनि त्यसपछि त्यसले सबै कुरा खोज्यो। अनि के भनेको छ यहाँनिर? अनि के भनेको छ यहाँनिर? त्यो रोगले आक्रमण गर्यो, त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको खोजेनन्, तर वैद्यहरूको सल्लाह लिए, धामीको सल्लाह लियो, जोखाना हेराउने मान्छेको सल्लाह लियो, झाँक्री लामा के के हुन्छ अनि डक्टरहरूको सल्लाह लियो, डक्टरहरूको सल्लाह लियो। वैद्यहरूमा त्यो डक्टर पनि पर्छ। वैद्यहरू डक्टरहरूको सल्लाह लियो। डक्टरले भनेको छ, उसले भनेको छ, जोखाना हेराउने मान्छेले भन्यो होला, तिम्रो गर अहिले राम्रो रहेनछ, यो बेला चाहिँ उल्का गर चलेछ भन्यो होला। फेरि उल्का त्यो त भन्छ होला, धामी झाँक्रीले त्यही भन्छ, यो बेला त्यो उल्का गर चलेछ, त्यो बेला तपाईँलाई चाहिँ डेन्जर छ, निको चाहिँ हुन्छ भन्छ है, थाहा छ।
अनि त्यो डक्टरमा गयो होला, डक्टर यो दबाई गर्नुहोस्, ट्रिटमेन्ट गर्दै जानुहोस्, निको हुन्छ भन्यो होला। तर त्यो बेला राजा आसा है यस्तो परमेश्वरको काम गरेर परमेश्वरकै धेरै राजाको स्थानमा पुर्याउनु भयो। अनि राजा आसालाई तर उसले चाहिँ सबै कुरा गर्यो, तर डाँडा डाँडाको थानहरू पनि त्यसले चाहिँ फालेको थिएन अगाडि हेऱ्यौँ भने। अनि पुरा अनि अगमवक्तालाई नै जेलमा हालिदिएपछि खुट्टा कोइलेर रोगले आक्रमण गर्यो, साह्रो भयो। त्यसको खुट्टाहरूमा रगत बग्दाखेरि पनि त्यसले चाहिँ यति ढिट हुन्छ मान्छेको हृदय, हेर्नुहोस् है कति कठोर हुन्छ। अनि त्यसै कारणले त परमेश्वरले भन्नुभएको छ इजकियलको पुस्तक 36:26मा, म तेरो हृदयमा नयाँ एउटा हृदय हालिदिनेछु, तेरो ढुङ्गाको हृदयलाई म मासुको हृदय दिनेछु।